यो राष्ट्रिय स्वतन्त्र नागरिक समाज नेपाललाई हामीले तपाईहरु समक्ष विधिवत रूपमा यसले आफ्नो कार्य सुरु गरेको जानकारी गराउने उद्देश्यले यो पत्रकार सम्मेलनको आयोजना हामीले गरेका हौँ। प्रेस विज्ञप्ति न छोटो न लामो, हामीले के गर्न खोजेको, यो किन आवश्यक पर्यो, नेपाल कम्युनिस्ट पार्टीहरूको सङ्ख्या गर्नुभयो भने हातका औँला खुट्टाका औँला जोड्दा पनि कम हुन्छ, बढी नै छन्। त्यसै गरी नागरिक समाजको कुरा गर्ने हो भने पनि थुप्रै नागरिक समाजको नाम तपाईँहरूले सुन्नुभएको छ। फेरि अर्को नागरिक समाज किन चाहियो भन्ने प्रश्न, यसको औचित्य के हो भन्ने कुरा पनि तपाईँहरूले पछि अवश्य सोध्नुहुनेछ भन्ने मलाई लाग्छ। र सर्वप्रथम म यो प्रेस विज्ञप्ति यहाँहरू समक्ष पढेर सुनाउन चाहन्छु र यो पढ्दाखेरि चाहिँ बिचमा केही पङ्क्तिहरूमा चाहिँ व्याख्या गर्नुपर्ने मलाई लाग्यो भने म यहाँहरूलाई अब थप एक दुई वाक्य पनि बोल्ने अनुमति माग्छु। आदरणीय सम्पूर्ण सञ्चारकर्मी तथा सार्वजनिक सरोकारवाला प्रतिनिधिहरूमा हार्दिक अभिवादन सहित देशमा विगत केही समयदेखि भइरहेका घटनाक्रमहरूले सर्वसाधारण नागरिकको अधिकार, राष्ट्रिय स्वाधीनता, सुरक्षा भाव र राज्यप्रतिको जनविश्वास गम्भीर रूपमा प्रभावित हुँदै गएको सर्वविदितै छ। सत्तासीन निकाय तथा राजनीतिक शक्तिहरूबाट राजनीतिको आडमा गरिएको शक्तिको दुरुपयोग, प्रशासनिक मनोमानी, भ्रष्टाचार, भागबण्डा, दमन शोषण तथा विदेशी स्वार्थ अनुरूप गरिएका नीति निर्देशन जस्ता गतिविधि दिन प्रतिदिन वृद्धि भइरहेको यथार्थप्रति हामी अत्यन्त चिन्तित छौँ। यस्ता चुनौतीपूर्ण घटनाक्रमले नागरिक स्वतन्त्रता, मानवाधिकार, जन्मसिद्ध प्राकृतिक न्याय तथा राष्ट्रिय सार्वभौमिकता जस्ता मौलिक र शाश्वत मान्यताहरूमाथि प्रत्यक्ष आघात पुर्याइरहेकाले हामी सचेत नागरिकहरूको एकता अपरिहार्य बनेको निष्कर्षमा पनि हामी पुगेका छौँ। यही पृष्ठभूमिमा व्यापक नागरिक हित र राष्ट्रिय सुरक्षा संरक्षणलाई मुख्य एजेन्डाका रूपमा लिएर देशभरका सचेत राष्ट्रभक्त तथा जिम्मेवार नागरिकहरूको साझा संस्थागत संरचना राष्ट्रिय स्वतन्त्र नागरिक समाज नेपाल औपचारिक रूपमा गठन तथा स्थापना गरिएको सगौरव घोषणा गर्दछौँ। यस नागरिक समाजले अब के के गर्छ? यस नागरिक समाजले यस समाजको संस्थागत संरचना केन्द्र, जिल्ला, पालिका र वडा स्तरसम्म सङ्गठित रूपमा विस्तार गर्नेछ। अहिलेसम्मका नागरिक समाजहरू यिनै गिनेका मानिसहरू करिब एक दर्जन 5-7 जना भेला भएर आफूलाई नागरिक समाज भनेर अनि राज्यले कुनै अलिकति तलमाथि गर्ने कुरा गर्यो भने त्यसमा मात्रै प्रतिक्रिया व्यक्त गर्ने र विरोध गर्ने गरेको हामी पाउँछौँ। तर यो र त्यो केन्द्रमा हुन्छ र त्यो नै राष्ट्रिय हुन्छ र त्यो नै अन्तिम हुन्छ। तर यो नागरिक समाज यसको चाहिँ केन्द्रमा केन्द्रीय समिति, जिल्ला समिति, अब पालिका भन्नाले नगरपालिका र गाउँपालिका पनि र त्यसका वडा स्तरसम्म पनि यसको चाहिँ सङ्गठित रूपमा विस्तार गरिने हाम्रो कार्यक्रम छ र छिटै उपत्यकाका तीनटा जिल्लाको हामी घोषणा पनि गर्छौँ। यस समाजले कतैबाट निर्दिष्ट नभई कसैको दबाब र प्रभावमा नपरी स्वतन्त्र रूपमा कार्य सम्पादन गर्नेछ। अब यसको व्याख्या नगरौँ, किनभने कसैलाई आरोप लगाइरहनु पनि त्यति राम्रो कुरा होइन। हामीलाई थाहा छँदैछ कति डलर लाख आउँछ, कति चाहिँ अरू किसिमका मुद्राहरू आउँछन् र त्यसको चाहिँ अब सङ्केत अनुसार, त्यसले गरेको इसारा अनुसार यहाँ आवाज पनि उठाइन्छ।
तर हामी चाहिँ स्वतन्त्र हुने भरमग्दो प्रयास गर्छौँ। यो सङ्गठन हो, सङ्गठन भएपछि केही न केही छिद्रको खोजी हुन्छ नै। त्यसो भयो भने तपाईँहरूले थाहा पनि पाइहाल्नुहुन्छ। कुरा त ठुलै गर्थ्यो, तर तिमीहरूको पनि त्यही रहेछ नि भन्न पाउनुहुन्छ। 2082, सरी यहाँ 81 भएछ, 5/23/24 गते जेनजेडले उठाएका भ्रष्टाचारबाट मुक्ति र देशमा नागरिक सुशासनका मुद्दालाई देशको अपरिहार्य आवश्यकता ठानी जेनजी समूहहरूसँग सहकार्य गर्नेछ। अहिलेको परिस्थिति जेनजीले निम्त्याएको अथवा जेनजीका कारणले उत्पन्न भएको हो र उनीहरूसँग सम्पर्क नगरिकन उनीहरूको सदाशयता अथवा उनीहरूको आशय वा उनीहरूको बदनियत जे छ त्यो नबुझिकन अगाडि बढ्न अलिक अप्ठ्यारो हुन्छ। त्यो शक्ति बनेर आइसकेको छ र त्योसँग सहकार्य र संवाद गरेर हामी आफ्ना मुद्दाहरूलाई थप अगाडि बढाउने सङ्कल्प गर्छौँ। नागरिक स्वतन्त्रता तथा मौलिक अधिकारमाथि कुनै पनि प्रकारको राजनीतिक वा शक्ति केन्द्रित हस्तक्षेप भएमा सह्य मान्ने छैन यो समाजले। राज्य संयन्त्र वा कुनै शक्ति समूह मार्फत नागरिकमाथि गरिने अन्याय अत्याचार विरुद्ध निष्पक्ष, विधिसम्मत र दृढ आवाज उठाउनेछ। यस समाजले राष्ट्रिय हित, राष्ट्रिय सुरक्षा र नागरिक अभिभावकत्वका सवालमा मार्गदर्शक संयन्त्रका रूपमा कार्य गर्नेछ। देशभक्त र राष्ट्रहित प्रेमी सबै नेपालीहरूलाई एउटै संस्थागत मञ्चमा एकत्रित गराउनेछ। देशको शासकीय स्वरूपका बारेमा अझै उठिरहेको विवादलाई गोलमेज सम्मेलन मार्फत देशकै साझा अवधारणा बनाउन र समाधान खोज्न हरसम्भव उपाय गर्नेछ। यसका निम्ति बृहत रूपमा राष्ट्रवादी संस्था र व्यक्तिसहित सर्वपक्षीय प्रशासनिक र राजनीतिक समन्वय गर्नेछ। यस आज हामीले उठाएको मुद्दामा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ गोलमेज सम्मेलन हो। गोलमेज सम्मेलनका निमित्त हामीले अब जति पनि ठुला पार्टीहरू छन्, निर्वाचन आयोगमा दर्ता भएका साना पार्टीहरू छन्, अनि कुनै व्यक्ति नै शक्तिको रूपमा पनि हामी कहिले कसैलाई देख्छौँ, त्यस्ता संस्थाहरू पनि छन्। ती संस्थाका प्रतिनिधि समेतको समेतलाई सम्मेलन गरेर हामी गोलमेज सम्मेलन गरेर यो शासकीय स्वरूप भन्नाले अहिले हामीले के सुनेका छौँ भने राष्ट्रपति त्यो कार्यकारी हुने कि सेरेमोनियल हुने, अथवा चाहिँ सडकमा चाहिँ राजावादीहरूको पनि आवाज उठिरहेको छ, के हामी फेरि राज संस्था पुनर्स्थापना गर्न सक्छौँ भन्ने कुरा पनि उठिरहेको छ। अनि यी विषयमा पनि त्यसलाई गोलमेज सम्मेलनले त्यसको चाहिँ अब निर्णय गरोस् भन्ने पक्षमा पनि हाम्रो भूमिका रहनेछ। हामी निर्णायक होइनौँ, तर के भने त्यो निर्णयात्मक बिन्दुमा पुर्याउनुको निमित्त गोलमेज सम्मेलन गरिने चाहिँ हाम्रो उद्देश्य हो। परम्परागत धर्म, संस्कार, संस्कृति, भाषा र सभ्यतामाथि हुने कुनै पनि आक्रमणको डटेर सामना गर्नेछ यो समाजले। यस समाजले आवाजहीन नागरिकहरूको दबिएको आवाज मुखरित गर्नेछ। म यसको व्याख्या थोरै गर्न चाहन्छु। अब नागरिक समाजका रूपमा जति पनि संस्थाहरू छन् उहाँहरू राष्ट्रिय स्तरमा भन्ने कि केन्द्रीय स्तरमा भन्ने एउटै सङ्गठन हुन्छ र उहाँहरू बोल्नुहुन्छ, आफ्नो धारणा व्यक्त गर्नुहुन्छ, वक्तव्य जारी गर्नुहुन्छ। तर भूमि मान्छेको समस्या के हो, साधारण नागरिकको समस्या के हो, बोल्न नपाएका, बोले पनि उसको सुनवाई नभएका मान्छेहरूको चाहिँ त्यो मागलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? किनभने यो नागरिक समाजले चाहिँ त्यस्ता असहाय, कमजोर, निरीह, गरिब जसको आवाज माथिसम्म उठेको छैन, तलै बिलाएको छ, त्यो आवाजलाई विस्तारित गर्ने र मुखरित गर्ने काम गर्नेछ। सरी, यस नागरिक समाजको घोषणापत्र सर्वपक्षीय छलफल र अन्तर्क्रिया पश्चात अविलम्ब सार्वजनिक गरिनेछ। यो एउटा चाहिँ मन्तव्य र गाइडलाइन मात्रै भयो र यो समाजको चाहिँ खास घोषणापत्र के हो त भन्ने कुरा चाहिँ हामी छिटै एउटा अन्तर्क्रिया गर्छौँ, जहाँ चाहिँ विभिन्न थरीका व्यक्तिहरूलाई बोलाइनेछ, उहाँहरूको सुझाव लिइनेछ र यो समाजले यो ढङ्गले काम गरोस् भनेर उहाँहरूको के हामीलाई सुझाव हुन्छ त्यसलाई हृदयङ्गम गरेर अनि हामी डिसिजन गर्नेछौँ र त्यसको चाहिँ प्रिन्टेड सामग्री फेरि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। यस समाजले आफ्ना कार्यक्रमहरू तत्काल सुचारू गर्नेछ। म दुईटा सङ्केत गर्न चाहन्छु। एउटा, अस्तिको दिन नेपाल राष्ट्र बैङ्कले एउटा सूचना जारी गर्यो कि हामीले चाहिँ 100 रुपियाँको नोट अब चलन चल्तीमा ल्याएका छौँ भनेर। अब हिजोदेखि चलन चल्तीमा आइसक्यो र त्यसका विरुद्धमा इन्डियन मिडियाले र खास गरी राजनीतिक पार्टीका नेताहरूले र के अरे राहुल गान्धी समेतको चाहिँ अहिले भर्खरै मैले समाचार पनि हेरेँ, उहाँहरू सबैले त्यसको एकदमै घनघोर विरोध गर्नुभएको छ। होइन, यो एउटा चाहिँ जल्दो बल्दो विषय हो। यो विषयमा हामी तत्कालै केही कार्यक्रम गर्छौँ, फेरि पनि तपाईँहरूलाई हामी बोलाउँछौँ, किनभने हाम्रो जमिनको चाहिँ नक्सा, त्यो जमिन अङ्कित नक्सा चाहिँ हामीले नोटमा राख्नुको निमित्त इन्डियालाई सोध्नुपर्ने त होइन। हामीले आत्मनिर्णयको अधिकार पनि प्रयोग गर्न नपाउने, हाम्रो आत्मनिर्णय दिल्लीमा बन्धक छ, यो प्रश्न हामी गर्न बाध्य भयौँ, किनभने यो जल्दो बल्दो विषय भएको हुनाले मैले यहाँहरूसँग राखेँ। उक्त घोषणालाई भन्नाले योभन्दा पहिले मैले जे भने त्यसलाई औपचारिक रूपमा पत्रकार जगत समक्ष सार्वजनिक गर्न पाउँदा हामीलाई अत्यन्त खुसी लाग्नुका साथै यसले हामीलाई थप उत्तरदायी, गम्भीर र जिम्मेवार बनाउन ठुलो मद्दत पुगेको छ। अब यहाँले प्रश्न गर्नुभयो भने त्यसको उत्तर म दिन्छु। हामी दाबी गर्छौँ कि सचेत नागरिक एकता, तिनको सक्रिय सहभागिता र साझा राष्ट्रिय प्रतिबद्धता मार्फत मात्रै मुलुकको स्वाधीनता, स्वाभिमान, मर्यादा र नागरिकको भविष्य सुरक्षित हुन सक्छ। त्यो हाम्रो दाबी भयो। तसर्थ यस पुनीत र महान अभियानमा सबै तह र तबकाका तथा सबै पेसा र व्यवसायका देशभक्त नागरिकहरूको साथ समर्थनको अपेक्षा गर्दछौँ। धन्यवाद। अब म यहाँहरू समक्ष कार्य समितिको नाम पनि पढेर सुनाउन चाहन्छु। अध्यक्ष फणिन्द्र नेपाल, म तपाईँहरूको अगाडि उपस्थित छु। उपाध्यक्ष रणबहादुर चन्द, उहाँ चाहिँ PhD holder पनि हुनुहुन्छ। महासचिव प्रवीर नेपाल, जो आफूलाई प्रवीणको नामले परिचित गराउनुहुन्छ। कोषाध्यक्ष सञ्जय झा, उहाँको चाहिँ केही दिन अगाडि मात्रै भर्खरै उहाँको चाहिँ भनौँ न यो 12-13 दिनको कार्यक्रम सम्पन्न भयो, बुवा बितेर उनीहरूले आउन सक्नु भएन। अनि सचिव उजिर किराँती, उहाँ पनि हिजो भेटिनु भएको थियो, तर मलाई चाहिँ टाइफाइड हुन लाग्यो भन्दै हुनुहुन्थ्यो। अनि सचिवालय सदस्यहरूमा नारायण पोखरेल, अङ्किता ढुङ्गेल, मिना पाखरिन, रोशन मैनाली, लक्ष्मीप्रसाद दाहाल यहाँ हुनुहुन्छ। अनि सिन्धु जलेसा, अनि अर्जुन प्रसाई र रोहित जङ राणा गरी 13 सदस्यीय कार्य समिति बनेको छ। अब मैले आफ्नो भूमिका निर्वाह गरेँ। म उभिँदा उभिँदै कुनै पत्रकार साथीलाई अब कुनै विषयमा प्रश्न गर्न लागेको छ भने अहिले नै प्रश्न गर्न सक्नुहुन्छ।
मेरो केही जिज्ञासा यो सबै पढिरहँदाखेरि त्यो
हजुर हजुर,
जेनजी आन्दोलनको प्रेरणाको स्रोत भन्ने कुरा भनिएको छ यहाँ, होइन? यो आन्दोलन प्रेरणाको स्रोत बन्यो अभियान गठन गर्नका लागि भनिएको छ।
होइन होइन, त्यसो भनियो र
त्यो मैले सोध्न खोजेको यो अभियान, यो नागरिक समाज घोषणा गर्दै गर्दा जेनजी आन्दोलन प्रेरणाको स्रोत
हजुर, त्यो होइन, जेनजीको माग, जेनजीका समस्या, जेनजीले उठाएका कुरालाई सम्बोधन नगरिकन सहकार्य हामी अगाडि जानै सक्दैनौँ क्या। अहिले उनले चाहँदा अहिले चाहिँ एकछिनले भन्नुहुन्छ भने जे पनि हुनसक्छ भन्ने सोचौँ न हामी, किनभने उनीहरूसँग यस्तो सङ्गठित शक्ति छ र त्यो चाहिँ संरचनात्मक पनि छ, रचनात्मक पनि छ, आवश्यक पर्दा विध्वंसात्मक पनि हुन्छ भन्ने कुरा पनि देखिसकिए। त्यस कारणले उहाँहरूसँग सहकार्य गर्न खोजेको। हजुर,
भन्दाखेरि अब यहाँ तपाईँको 13 सदस्यीय समितिका प्रतिनिधिहरू हुनुहुन्न,
हुनुहुन्न, किनभने यो त नागरिक समाज हो होइन। अनि यो एकदम राम्रो प्रश्न गरिदिनु भयो। म यो विषयमा अघि नै बोल्न चाहन्थेँ, तर मैले अब त्यो कुरालाई लस गरेँ। के भने नागरिक समाज भनेको त पहिले नागरिक हुनु पऱ्यो कि। हामी त के छौँ, पहिले काङ्ग्रेस छौँ, पहिले कम्युनिस्ट छौँ, कम्युनिस्ट पनि कोही एमाले छौँ, कोही माओवादी छौँ, कोही जनमोर्चा छौँ होला, अनि त्यस पछाडि हामी राप्रपा छौँ, अनि बल्ल हामी चाहिँ नागरिक छौँ। भनेपछि हामी त पहिले पार्टीको क्याडर छौँ, हामी नागरिक बनौँ अनि बल्ल नागरिक समाजको कुरा हुन्छ। किनभने नागरिक कुनै पार्टीमा भए तापनि म सर्वप्रथम नागरिक हुँ है भनेर जसले भन्छ त्यो पनि त्यसको मेम्बर हुनसक्छ। तर के भने म पार्टी मेम्बर चाहिँ हुँ भनेर पहिले प्राथमिकतामा राख्छ भने उसलाई हामी नागरिक समाजमा सदस्यका रूपमा उभ्याउन सक्दैनौँ।
यो जस्तो यस्ता नागरिक समाजहरू एकदमै धेरै छन् होइन, अधिकांश अब सरकारी संस्थाहरू पनि नागरिक समाजको रूपमा गइरहेका छन् होइन।
हजुर हजुर हो
यो देशमा विभिन्न नागरिक समाज संस्थाहरू नयाँ अभियान घोषणा गर्नुभएको छ। समग्र हेर्दा यो नागरिक समाज संस्थाहरू विभिन्न फ्रन्टबाट सञ्चालनमा आएको जस्तो देखिन्छ। जो सङ्घ संस्थाहरूको हकमा, कोही अभियानहरूको हकमा, तपाईँहरूको दिमाग के छ? खास गरी यो आर्थिक पारदर्शिताको कुरा, यो प्रश्न पनि उठ्छ होला, यो जेनजीले पनि प्रश्न उठाउला भोलिका दिनमा कसरी सञ्चालनमा आयो, कसरी लगानी भयो, फ्रन्ट के हो भन्ने कुरा पनि आउला जिज्ञासा।
हजुर हजुर हजुर। अब मित्र, हजुरको शुभ नाम के?
युवराज पङ्गाली, म स्पेस फोकस।
हजुर, म यहाँलाई एउटा व्यक्तिगत आन्दोलनको, व्यक्तिगत त नभनौँ तर त्यो सामूहिक नै हो, तर सँगै म अगाडि फ्रन्ट लाइनमा म हुन्थेँ। इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदी र त्योभन्दा अगाडि राष्ट्रपति प्रणब मुखर्जी आउँदा म दुवैपटक एयरपोर्ट गेटमा समातिएँ। त्यसको खर्च कति हो भन्दाखेरि 25 रुपियाँको कालो कपडा, 20 रुपियाँको गाडी भाडा, भनेपछि 45 रुपियाँमा मैले आन्दोलन गरेँ। अहिले यहाँ हेरियो भने पनि हाम्रो खर्च मुस्किलले 15,000 छ आजको खर्च, यो ब्यानर स्यानर, यो चियापान, यो हलको समेत गरेर। त्यो त हामी चाहिँ 13 जनाले एक एक हजार उठाउँदाखेरि पनि करिब करिब पुग्छ होइन। अब के भने भोलि धुमधडाका भयो, यो कहाँबाट ल्याइस् पैसा भन्यो भने हामी त यो पारदर्शी हुन्छ कि कसैले हामीलाई चाहिँ यस्तो राष्ट्रको मुद्दा उठाउन लाग्नुभयो, तपाईँहरूलाई चाहिँ कहीँ जान कसो गर्न कार्यक्रम गर्न सहयोग चाहिएला, हामी दिन तयार छौँ भन्नुभयो भने हामी गोप्य रूपमा राख्छौँ, यसको खाता हुन्छ, त्यो हामी मासिक रूपमा चाहिँ हाम्रो खातामा यति पैसा जम्मा भयो पनि भन्छौँ हामी, र खर्च कसरी भयो त्यो पनि हामी जानकारी गराउँछौँ। तर अहिले चाहिँ कतैबाट प्राप्त भएको छैन, हामीले नै आफ्नो व्यवस्था गरेका छौँ।
अब जस्तो नागरिक हित र राष्ट्रिय यो सुरक्षाको विषयमा चालिनेछ भन्ने नेपाल राष्ट्रिय सुरक्षा नागरिक हितका विषयमा कसरी चाहिँ अगाडि बढेको छ, भोलिदेखि यो अभियान कसरी चल्छ?
हजुर हजुर। अब अस्तिको आन्दोलनमा 24 गतेको आन्दोलनमा चाहिँ खास गरी प्रहरी सङ्गठन अन्तर्गतका विभिन्न वृत्तहरू, प्रभागहरू, त्यहाँ रहेका चाहिँ गोलीगट्ठा र हतियारहरू लुटिए र तीमध्ये कति राज्यले सङ्कलन गर्यो र कति बाँकी छन् भन्दाखेरि आधा जसो सङ्कलन गरेको विवरण आएको छ, तर आधा चाहिँ बाहिरै छ भन्ने छ। तर त्यो पनि हतियार मात्रै समातेको हो कि गोलीगट्ठा पनि आधा नै आएको भन्ने कुरा छैन। त्यसका निमित्त हामी चाहिँ केही दिनभित्रमै एकदम छिटो हामी प्रहरी प्रधान कार्यालयमा पुग्छौँ, त्यो जानकारी हामी उहाँहरूसँग लिन्छौँ र त्यो जानकारी हामी पत्रकार साथीहरूलाई गराउँछौँ। र हाम्रो सुरक्षाको चिन्ता भनेको चाहिँ निर्वाचन घोषणा भइसक्यो, दलहरूले चाहिँ दबाब दिइरहेछन् निर्धारित समयमा चुनाव हुनुपर्छ भनेर, किनभने उनीहरूको सङ्गठन छ, जेनजीको त कुनै सङ्गठन छैन, पार्टीको कुनै खास सङ्गठन छैन होइन। तर अनि यो स्थितिमा चाहिँ जेनजीले उठाएको माग सुशासन र भ्रष्टाचारको विरुद्धमा भने फेरि जसको विरुद्धमा आन्दोलन गरियो त्यही शक्ति फेरि पुनर्स्थापित हुने सम्भावना बढेर गएको छ होइन। र त्यो हतियार पनि बाहिर छ, त्यो हतियारले चाहिँ भोलि कुनै उम्मेदवारलाई मारिदिने, कुनै ठाउँमा चाहिँ अलिक ठुलै किसिमको आक्रमण गरिदिने, निर्वाचन जुन चाहिँ अधिकृतहरू बसेको ठाउँ हुन्छ त्यहाँ आक्रमण हुने र त्यसले चाहिँ निर्वाचनको वातावरणै बिगार्ने त्यो भयावह स्थितिको कल्पना हामी गर्न सक्छौँ, किन हतियार त बाहिर छ नि। हिजो मात्रै मैले गृहमन्त्रीको कुरा सुन्दै थिएँ, यो विषयमा कुरा उठ्दाखेरि उहाँले, मैले पुरै चाहिँ सुन्नु पाइनँ, तर चाहिँ आधा उधी कुरा सुन्दाखेरि उहाँले चाहिँ कतिपय हतियार त खोलामा बगाइदिए होला भन्नुभयो। त्यो उहाँको त अनुमानको कुरा हो, हतियार लुटेर खोलामा किन बगाउँछ? राज्यसँग हतियार त पुलिसलाई हतियार त फेरि दिइसक्यो, राज्यसँग त नागरिकले सक्दैन नि। त्यस कारणले हामी चाहिँ नेपाली सेनासँग पनि, सशस्त्र प्रहरीसँग पनि र नेपाल प्रहरीसँग पनि त्यो हतियारको अवस्था के हो, त्यसको सङ्ख्याको अवस्था के छ, त्यो हामीले फिर्ता ल्याउन सक्छौँ कि सक्दैनौँ, राज्यले सक्छ कि सक्दैन, त्यो विषयमा हामी छिटै छलगत रूपमै अध्ययन भ्रमण गर्छौँ र यहाँहरूलाई जानकारी गराउँछौँ।
मेरो एउटा अर्को जिज्ञासा, जस्तो तपाईँहरूको यो राष्ट्रिय स्वतन्त्र नागरिक समाज छ, यो कुनै पनि राजनीतिक महत्त्वाकांक्षा विश्वस्त छैन भनेर
हजुर हजुर। होइन, अब यो आफ्नै पार्टी बन्न लागेको समाज होइन, यो त नागरिक समाज नै हो, होइन? तर के भने कुनै व्यक्तिलाई भोलि आसन्न निर्वाचनमा फागुन 21 गते नै चुनाव हुने भयो भने म त स्वतन्त्र रूपमा लड्छु भन्नुभयो भने उहाँले पाउनुहुन्छ। तर जुन दिन उहाँले त्यो म पार्टीमा गएँ भन्नुहुन्छ त्यो उहाँलाई यहाँ त्यसबाट अवकाश दिइन्छ, होइन? तर स्वतन्त्र रूपमा म चुनाव लड्छु भन्यो भने चाहिँ उहाँ नागरिक समाजमै रहनुहुन्छ।
त्यसो भए अन्तिममा अब तपाईँहरूले जेनजीका युवाहरूलाई, जो जेनजी पुस्ता छ उनीहरूलाई कहिले समावेश गर्नुहुन्छ अभियान?
हजुर, हामी एकदम छिटै, किनभने समय छोटो छ, हामी त खालि घोषणा गर्नु बाँकी थियो, त्यस कारण आज तपाईँहरू समक्ष हामीले घोषणा गऱ्यौँ। अब हाम्रो काम भनेको भोलिदेखि नै एकपछि अर्को हामी कार्यक्रमहरू गर्दै जान्छौँ। यो केवल नामको निमित्त घोषणा गरेको समाज होइन, हामी काम गर्न चाहन्छौँ। तर के भने कतिपय कुरा चाहिँ तपाईँले अघि आर्थिक कुरा उठाउनुभयो, भोलि हामीसँग चाहिँ गाडी लिएर कतै जानु पऱ्यो भने त्यसको पेट्रोल खर्च हामीसँग नहोला, त्यसले गर्दा विलम्ब होला, ती आफ्नो ठाउँमा छन्। तर हामी चाहिँ जुन कुरा भोलि चाहिँ माइती घरमा उभिएर गर्न सकिन्छ, एउटा ब्यानर राखेर गर्न सकिन्छ, ती काम अथवा चाहिँ पुलिसको हेडक्वार्टर, सशस्त्रको हेडक्वार्टर, आर्मीको हेडक्वार्टर जान सकिन्छ, त्यस्ता कुराहरूमा हामी चाहिँ ढिलो नगरिकन एकदम छिटो छिटो काम गरेर त्यसको प्रत्येक जानकारी यहाँहरू समक्ष हामी पुर्याउँछौँ।
अन्तिममा एउटा अब यति धेरै पार्टीहरू छन्, पार्टी पनि यति धेरै छन्, डेमोक्रेटिक पार्टीहरू यति धेरै छन्, अन्य विभिन्न अभियानहरू पनि धेरै छन्। अब तपाईँहरूले स्वतन्त्र नागरिक समाजलाई नागरिकले किन विश्वास गर्ने?
हजुर,
हो।
हामीलाई त किन विश्वास गर्ने भने हामी नागरिकको आवाज उठाउँछौँ, पार्टीको निर्देशन हामी मान्दैनौँ। त्यस कारण पार्टीको निर्देशन नमानेको हुनाले यो राष्ट्रिय स्वतन्त्र नागरिक समाज हामी मान्दैनौँ भन्छौँ भने उनीहरू फ्री छन् त्यो भन्नलाई, त्यो डेमोक्रेसी हो। तर के भने उनीहरूले के भन्छन्, अर्कोले के भन्छ, यहाँ के प्रश्न उठ्छ, त्यसको आधारमा हामी आफ्नो गन्तव्य तय गर्दैनौँ नि। हाम्रो गन्तव्य त देखाइसक्यो यसले। हामी चाहिँ के भने तपाईँहरूले सोधेका प्रश्नको उत्तर दिन पनि हामीले जिब्रो पाउनु पऱ्यो, अकमकाउनु पऱ्यो भन्ने प्रश्न गर्ने ठाउँ रहन्छ। तर तपाईँहरू जे सोध्नुहोस्, कदेखि ज्ञसम्म सोध्नुहोस्, ज्ञदेखि कसम्म आउनुहोस्, सबैको निमित्त म तयार छु। अरू कोही साथीहरू?
तपाईँको समग्र रूपमा सबैभन्दा सुन्नुभयो सबै कुराहरू।
हजुर, छ कोही साथीहरू हुनुहुन्छ? हवस्, मेरो कुरा सुनि पनि दिनुभयो, मैले प्रश्नको उत्तर दिने अवसर पनि पाएँ। प्रश्न गर्ने साथीप्रति म विशेष आभारी छु। धन्यवाद। ए।